दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ हेटौँडाको सहिद स्मारक भित्र रहेको यो वाटर फाउन्टेन। ल ल साइकलमा है त, उहाँ साइकलमा सर यो स्काई साइकल अहिले अगाडि बढिराखेको छ। उसको बच्चालाई निकै भोक लागेको रहेछ, आफूले खाएको सबै दिइसकेको छ, हेर्नुहोस् त।
सहिद स्मारक भन्नाले हाम्रो सहिद स्मारक 11 नम्बर वडामा पर्छ, हेटौँडा 11 नम्बर वडामा।
हजुर हजुर।
हाम्रो प्रवेशद्वार अघि हजुरले देखिहाल्नुभयो होइन। प्रवेशद्वारबाट छिरिसकेपछि हाम्रो स्तम्भहरू, वीरहरूको क्याबिलिटी फोटोहरू होइन, जस्तै हाम्रोसँग छ अहिले मृगहरू।
दर्शक महानुभावहरू, अहिले हामी चाहिँ नेपालको गौरव हेटौँडाको पहिचान सहिद स्मारक हेटौँडा प्रवेशद्वारमा आइपुगेका छौँ। श्री शिक्षा निकेतन मावि धरान 2 को यो विद्यार्थीहरूको शैक्षिक भ्रमणका क्रममा हामी अगाडि बढिरहेको छौँ। यहाँ पर्यटन सूचना केन्द्र पनि रहेछ। जिल्ला विकास समिति मकवानपुरको सहयोगार्थ निमित्त हेटौँडा सहिद स्मारक रहेको छ। यहाँ चाहिँ अब हामी के के रहेछ त यहाँभित्र हामी हेर्नेछौँ। र यहाँ चाहिँ पर्यटक सूचना केन्द्रको अवलोकन गरौँ। मकवानपुरका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा मानव निर्मित पर्यटकीय स्थलको बारेमा जानकारी लियौँ। सहिद स्मारक विकास समिति भनेर गरेछ। हेरिसक्यौ तिमीहरूले? कति छिटो हो अनि? ल, यहाँ चाहिँ अब हातैले बनेको धेरै कला कौशलहरू यहाँ चाहिँ यसरी प्रतिमाहरू पनि रहेको छ।
विश्वेश्वर प्रसाद कोइराला, यो पुष्पलाल श्रेष्ठ,
ए पुष्पलाल श्रेष्ठ है। यो गरिदिनु, यो यहीँको हाम्रो लोकल है।
यहीँको लोकल प्रोडक्सन हो यो। हजुर,
यो बिक्री वितरणको लागि कि सोको लागि मात्रै राख्नु भएको हो?
यो बिक्रीको लागि दाजु।
यिनीहरू सबै यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूले तयार पार्नुभएको है।
हजुर, यहीँको स्थानीयले बनाएको। हजुर हजुर हजुर।
बिक्री वितरण चाहिँ कतिको हुन्छ?
बिक्री वितरण अहिले अलिक कम छ।
अहिले कम छ है।
हजुर हजुर
पर्यटकहरूले विशेष गरी लानुहुन्छ होइन?
हजुर,
यो सबै यहीँ नै यहाँकै स्थानीय है।
यहीँको यो यहाँ आउँदै यो त हजुरले एउटा पनि लानुपर्छ अहिले।
यो बाँसको होइन त?
बाँसको चिया खाने कप, अनि यो ढिँडो बनाउने दाबिलो सालको, अनि यो अचानो साङ्गनको।
बाँसको चिया खाने कप।
ल हेर्नुहोस्, बाँसबाट बनेको चिजहरू यहाँ कस्तो बन्नु छ।
बाँसबाट बनेको होइन त? आहा, कति राम्रो यो सबै, त्यो पनि अरू पनि यो।
यो माथिको स्तम्भ घडियालले हजुर घुम्दैछ, बाँसको घडीहरू भयो, नेपालको नक्साहरू भयो, अनि मोबाइल स्ट्यान्ड भयो, मोबाइल राखेको पनि तपाईँको रेट चाहिँ एकदम कम छ यहाँ।
ए हजुर, ए मोबाइल राख्नेहरू होइन? ल हस् त।
सबैभन्दा धेरै सस्तोमा यहाँ सपुत मूल्यमा पाइन्छ दाजु यहाँ।
हो, हजुरको शुभ नाम?
मेरो गोकर्ण कार्की।
गोकर्ण कार्की।
हजुर हजुर, हस्।
ए ल हस्। दर्शक महानुभावहरू, उहाँले जानकारी दिनुभएको छ र हामी यता स्मारक सहिद स्मारकतर्फ जाँदैछौँ। र यहाँ तल गोही पनि रहेको छ। यसरी फुलका बिरुवाहरू, फुलहरू रोपिएको छ। यति राम्रो ठाउँ बनाइएको छ र यो ठाउँ एउटा सुन्दर शान्त ठाउँ रहेको छ। र हामी देख्न सक्छौँ विद्यार्थीहरू जो अवलोकनमा आउनु भएको छ। अवलोकनमा आउने क्रममा उहाँहरूले यहाँ चाहिँ विभिन्न पशुपन्छीहरू राखिएको छ। त्यहाँ मयुर, बाँदर, त्यस्तै गरी चितुवा, यहाँ चाहिँ विभिन्न प्रजातिको फुलहरू यति मजाले फुलिराखेको पनि छ।
उसको बच्चालाई निकै भोक लागेको रहेछ, आफूले खाएको सबै दिइसकेको छ। हेर्नुहोस् त, सिद्धिएछ। सौजन्य चाहिँ दिपेन्द्र चन्द्र ठकुरीले गर्नुभएको रहेछ यो परिवारलाई। सेतो परेवा फाल्टै किसिमको। त्यो बच्चाहरू पनि हुर्किन लागिसकेको रहेछ, निस्किन। यहाँ मयुर, मृगहरू पनि निकै धेरै छन्।
तल पनि बारेको होला है यिनीहरूलाई नजाओस् भनेर।
परतिर बारेको। अहिले हामी चाहिँ हेटौँडाको यो सहिद स्मारक पार्कमा छौँ। हाम्रो सिभिल इन्जिनियरका भाइहरूलाई यहाँ चाहिँ नयाँ किसिमको देखाइएछ, नयाँ प्रविधियुक्त झोलुङ्गे पुल भनेछ। अहिले चाहिँ सबैभन्दा राम्रो ठाउँ, पर्यटकहरूलाई लोभ्याउने ठाउँ बनिसकेको अवस्था छ। यहाँ चाहिँ मदन बाटिका भनेर यसरी राखिएको दृश्यहरू अथवा यहाँको प्रत्यक्ष हामीले अवलोकन गर्न सक्छौँ र यो निकै ठुलो ठाउँ रहेको छ। शहीद मञ्च यो रहेको छ। दर्शक महानुभावहरू, यो तल ठाउँ देखिएको छ। यो चाहिँ बालबालिकाहरूको लागि अति मनोरञ्जनात्मक रूपले बनाइएको दृश्य तपाईँहरू माझमा राख्न चाहन्छु। यो हेटौँडाको यो सहिद स्मारक पार्क को क्षेत्रभित्र चाहिँ यति राम्रो निर्माण गरिएको अवस्था छ। दर्शकवृन्द नमस्कार। अहिले म हेटौँडा 11 स्थित यो सहिद स्मारक पार्कभित्र आइपुगेको छु र यहाँ हामी चाहिँ यो पार्कको विषयमा थोरै जानकारी तपाईँहरू माझमा राख्न गइराखेका छौँ र हामीसँग हुनुहुन्छ, हाम्रो फ्रेममा देखिरहनु भएको छ। म उहाँलाई नै उहाँको परिचयबाट सुरुवात गर्न चाहन्छु। हजुरलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो उपेन्द्र पाण्डे।
हजुर चाहिँ यहाँको के हुनुहुन्छ तपाईँ?
म यहाँको यो जुन एडभेन्चर वर्ल्डको म चाहिँ अपरेटर।
अपरेटर होइन?
हजुर।
यसको बारे थोरै जानकारी गराइदिनु न सर्वप्रथम चाहिँ।
हाम्रो चाहिँ सहिद स्मारक भन्नाले हाम्रो सहिद स्मारक 11 नम्बर वडामा पर्छ, हेटौँडा 11 नम्बर वडामा।
हजुर हजुर।
हाम्रो प्रवेशद्वार अघि हजुरले देखिहाल्नुभयो होइन। प्रवेशद्वारबाट छिरिसकेपछि हाम्रो स्तम्भहरू, वीरहरूको क्याबिलिटी फोटोहरू होइन, जस्तै हाम्रोसँग छ अहिले मृगहरू होइन, वनजन्तुहरू होइन, पशु पक्षीहरू यस्ता उता भइकन।
वन्यजन्तुहरू होइन, पशु पन्छीहरू।
अनि हाम्रो त्योभन्दा अलिकति तल झरिसकेपछिलाई हाम्रो एडभेन्चर वर्ल्ड भन्ने परिवार छ यहाँ।
हजुर हजुर।
त्यसमा चाहिँ हामी विभिन्न किसिमका गेमहरू खेल्न सकिन्छ, जस्तै रोलर कोस्टर, अनि जिप लाइन, साइक्लिङ, अनि जस्तै यो फ्लाइङ चेयरहरू होइन, अनि त्यहाँबाट रेलहरू है, अनि त्यहाँबाट कार भनौँ न होइन, यस्तो जम्पिङ अनि त्यहाँबाट फ्लाइङ चेयर, अब हाम्रो विभिन्न किसिमको आइटमहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
ए अँ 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 उम्, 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 अँ
उहाँ बुल राइड छ होइन, फ्लाइङ चेयर भयो, यतापट्टि भयो बन्जी, यतापट्टि भयो जम्प क्यासलहरू, हरेक विमानले घेरेको हाम्रो चाहिँ यो स्मारकभित्र हजुरहरू पनि सबै खेल्न आइदिनु भने मेरो अनुरोध छ।
अँ अँ हजुर अँ अँ अँ। आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ कतिको आकर्षक पारिराखेको छ?
हाम्रो लगभग हाम्रो स्मारक बाहेक यो सुरु भएको चाहिँ हाम्रो लगभग एक वर्ष भयो छ होइन।
हजुर।
एक वर्षभित्रमा हामीले लगभग दिनमा केही नभए पनि हामीले यसमा 1000-1500 ग्राहकहरू आइरहनु भएको छ, पर्यटकहरू आइरहनु भएको छ।
पर्यटकहरू होइन? अँ
अब स्मारक परिसरभित्र गेटभित्र छिर्ने त लगभग हाम्रो इन्ट्री मात्रै 15,000, 16,000, 20,000सम्म पुग्छ।
अँ अँ
अब सबैजना यहाँ खेलप्रेमीहरू सबै यहाँ कतिजनाले नदेखे पनि हुनसक्छ, कतिजना देखेर नि यस्तै अभावले पनि नहुनसक्छ।
अँ अँ
हाम्रो खेल प्रेमीहरू जो जो हुनुहुन्छ यहाँ आउनुभयो होइन, नभए अरू दर्शक महानुभावले हेरेर भयो भने चित्त बुझाएर जानु।
अँ अँ जानुहुन्छ, आफ्नो नानीहरूलाई ल्याउनुहुन्छ।
हजुर हजुर, ल्याउनु।
हामी टिकट काटेर त छिर्यौँ, त्यो टिकटले चाहिँ कतिसम्म घुम्न पाउँछ के छ सर?
हजुर, यो हाम्रो प्रवेशद्वारको टिकट भनिन्छ, त्यो स्मारक प्रवेशद्वारको टिकट हो त्यो 50 रुपियाँ।
अँ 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 50।
जस्तै टिकटको रेसियोमा कुरा गर्न पर्दाखेरि हाम्रो यहाँको जनताहरूले जुन नेपालको जनताहरूलाई 50 रुपियाँको दरले लिने गरेको छ, जस्तै इन्डियाकोलाई 100 रुपियाँ लिने गरेको छ, अरू बाहिरी देशहरूलाई 150 रुपियाँ लिने गरेको छ।
अँ हजुर।
हाम्रो टिकटको दर यस प्रकारको छ।
ए अँ अँ
जस्तै हाम्रो टिकट उहाँबाट काटेर आएपछि कोही पार्किङको पनि व्यवस्था छ, जस्तै सेटहरूको पिकनिक खान पऱ्यो भने बिहे व्रतबन्ध भोजहरू गर्न पऱ्यो भने सेटहरूको व्यवस्था छ।
उम्, उम्, ए
सबै परिवारले घेरेको ठाउँ, एकदम घुम्न लायक ठाउँ भएको हुनाले हामीले शहीदको स्तम्भहरू विभिन्न किसिममा हेर्न सकिन्छ।
उम्,
त्यही शहीदको स्तम्भहरू ठाउँ ठाउँमा राखे भएले हामीले यता नामाकरण गर्दा शहीद स्मारक भनेर भन्ने गरिन्छ।
अँ
प्रवेशद्वारको टिकट काटिसके पश्चात तपाईँ हजुरहरूले अब जस्तै बिहे पार्टी व्रतबन्ध पिकनिक आउनु पऱ्यो भने सेट एउटा सेटको 1500को दरले टिकट राखिन्छ, उहीँबाट कटेर आइन्छ भनौँ न।
अँ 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 हजुर। ए अँ
यदि तपाईँहरूको अब अस्तै सभा हल राख्न पऱ्यो, बिहे व्रतबन्धको लागि भने 2500 पर्छ छुट्टै, अर्को हल ठुलो हल पाइन्छ।
अँ अँ उम्। जस्तो यहाँ सहिद मञ्च छ नि एउटा, तलबाट बस्ने माथिबाट चाहिँ भाषण गर्ने जस्तो पनि मञ्च नै छ नि त, त्यसको चाहिँ के छ?
हजुर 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 हजुर। त्यसको चाहिँ हाम्रो यहाँ बैठकहरू हुँदाखेरि, कार्यक्रमहरू हुँदाखेरि होइन, हामीहरू सबैजना भेला भएर एउटा समूहमा बोल्ने ठाउँ हो त्यो।
अँ अँ ए त्यो चाहिँ जस्तो राजनीतिक दलहरूले आएर चाहिँ गर्छन् कि गर्दैनन् त्यहाँ?
हजुर हजुर। होइन, राजनैतिक दल भने यहाँ विभिन्न किसिमको राजनैतिक दलहरू पनि आउनु हजुर हजुर होइन, सब सङ्घ संस्थाहरू पनि आउनु गर्नुभएको छ, सबैले सहयोग पनि गर्नुभएको छ, यो ठाउँलाई राम्रो बनाउनु भएको छ, उहाँहरूकै then हो यो।
जस्तो सामाजिक भए, राजनीतिक भए, विभिन्न छन् नि होइन? अँ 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 अँ
विशेष गरी हाम्रो डरमणी पौडेलको then पर्छ, उहाँ अहिले हाल अध्यक्ष पनि हुनुहुन्छ, समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
यसको अँ हजुर हजुर अँ
प्रवेशद्वारको टिकट काटिसकेपछि यो घुम्नले स्मारक परिसरहरूमा घुम्न पाइयो, अथवा खेल एडभेन्चर वर्ल्डमा प्रवेश गरिसकेपछि नि प्रवेशमा टिकट परेन, अब खेल्न चाहनु भयो भने चाहिँ टिकट स्वरूप पर्यो।
अँ घुम्न पाइयो। अँ त्यो चाहिँ पर होइन?
हजुर, जिप लाइन, रोलर कस्टर।
जिप लाइन चाहिँ त्यसको चाहिँ के छ?
हजुर, त्यसको चाहिँ सर यो सबै बन्जीहरूको आइटमहरू यो सबै हाम्रो चाहिँ आफ्नो रेट राख्नु।
आफ्नो आफ्नो रेट राख्नु भएको छ।
जस्तै अब हाम्रो चाहिँ के भन्नु भने हाम्रो एडभेन्चर वर्ल्डको परिवारमा हाम्रो जम्मा 230 मिटर छ यो रोलर कस्टर।
अँ अँ
यो रोलर कस्टरको हामीले 350।
जस्तो यो छ नि, यो के भन्छ यो?
हजुर हजुर, यो मुनिको रोलर कस्टर
अँ यहाँ चाहिँ के गर्ने यहाँ चाहिँ यो?
यो झुन्डेर ऊ सरले त अहिले देख्न सक्नुहुन्छ होइन।
ए यहाँनिर।
हजुर हजुर, यहाँ यो अहिले जुन हामीले अलिकति उतै जाउँ सर,
हजुर हजुर हजुर। यहाँ अब खेल्नु सुरु गर्न आँट्नु भएको? अँ ल एउटा राम्रो।
यो जुन अहिले यहाँ हाल्न लागिरहनु भयो, हामीले हाल्न लागिरहेको छौँ यहाँ, यो हाल्न लागेको चाहिँ रोलर जिप लाइन भन्छ।
ए अँ हजुर हजुर हजुर।
यसको 350 रुपियाँ पर्छ प्रति व्यक्ति एकजनाको, 350 रुपियाँ दरले चलाइन्छ सर यो।
ए अँ अँ अहिले त्यहाँ एकजना चाहिँ उहाँले सुरु गर्नुभयो अब।
हजुर, उहाँ एकजनाले सुरु गर्दै हुनुहुन्छ अहिले, देख्न सक्नुहुन्छ।
अँ अँ ल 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 यो चाहिँ आफै जान्छ।
आफै जाने हो सर, यो आफै जाने हो, उहाँ मुनि रोक्न बसिन्छ।
हजुर। अनि यसरी त्यो हल्लिँदो पनि रहेछ नि त होइन?
त्यो हो, यो त बन्जी हो सर, यो यस्तै नै यिनीहरू यहाँ जिकिज्याक राख्ने गरिन्छ हामीले।
ए हजुर। रोलर जिप लाइन चाहिँ खेलेर आउनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम मन्टु बैठा, मेरो घर चाहिँ सिमरा इच्छा मार्ग कोलोनी।
हजुरको शुभ नाम?
म चाहिँ क्यासिनोबाट यहाँ पिकनिक खेल्न आएको।
कुन क्यासिनोबाट आउनुभयो
मलाई यस्तो रहर लाग्यो कि म यो जिप कार खेलेर आनन्द लिन्छु भनेर, अनि त्यही भएर
आनन्द भयो हो?
एकदम मजा आयो, रमाइलो लाग्यो।
अनि उता त अलिक निकै हल्लिनु भयो नि, डर लाग्यो कि लागेन?
यसो हिँड्दाखेरि गयो अलिकति जिउ सिरिङ्ग हुँदो रहेछ, तर रोमान्टिक हुन्छ, रमाइलो हुँदो रहेछ, तर हलिँदो रहेछ जिउहरू।
ए जी,
विषयमा के भन्न चाहनुहुन्छ भन्नु?
हल्लिँदो रहेछ है। यहाँ चाहिँ तपाईँ अलिक यस्तो यस्तो भयो नि त होइन, कतै हात छोडिन्छ कि जस्तो लाग्यो कि लागेन?
हजुर भयो। हात त मैले अलिक बेस गरी नै समातेको, नसमाए भए कि लडिन्छ कि भनेर अनि पावरले समाएको।
पावरले नै समाउनु भयो। अनि यसले चाहिँ तपाईँलाई कस्तो महसुस दिलायो?
महसुस भन्नाले अब त्यो एउटा मनको इच्छा हो, वर्षमा एकचोटि दुईचोटि, अब चाहे 3 वर्ष 4 वर्ष 5 वर्षमा हामी आउँछौँ।
ए
त्यही कारणले अब एकचोटि अब आएको तालमा खेलेर जाउँ न भनेर मात्रै एउटा मन उयो गर्नको लागि।
योभन्दा अगाडि पनि खेल्नु भएको थियो, यो फर्स्ट टाइम हो?
त्योभन्दा अगाडि फर्स्ट टाइम खेलेको, यो फर्स्ट टाइम भयो।
यो एकचोटि चाहिँ खेलेर मनोरञ्जन गरेर जाउँ भनेर।
अनि त्यही कारणले अब गरेर जानु भनेर अनि त्यही भएर।
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
विभिन्न खेलको आइटमहरू हजुर हजुर राखेको हाम्रो सर।
खेलको आइटम त मरेर राख्नु भएको रहेछ होइन?
अन्य चिज भनेको यो बाहेकको अन्य चिज यहाँ केही पनि छैन सर।
छैन।
जस्तै मठ मन्दिरहरू घुम्नको लागि माथि पर्यो, त्यो चाहिँ पुण्य क्षेत्र भनिन्छ सर होइन, उहाँ माथि माथि त्यही हो सर।
यो माथितिर।
यहाँ अब अरू खासै केही छैन, यही हाम्रो आइटमहरू एडभेन्चर वर्ल्ड भनिन्छ यसलाई।
ए
बगनाला सुन्दा नि सहिद स्मारक होटल छ नि
शहीद स्मारक होटल त्योभन्दा अगाडि गेट उतापट्टि पऱ्यो त्यो होइन। यो भित्र रहेको चाहिँ हाम्रो यही यति मात्रै आइटमहरू छ।
हजुर।
उहाँ जिप लाइन छ सर, अर्को उहाँ उसबाट जस्तै उयो तारबाट जाने, माथि साइकलिङ लाइन छ, अर्को स्काई साइकल भनिन्छ त्यसलाई, त्यो टिकटको 250 रुपियाँ, 300 मिटरको हुन्छ त्यो।
अर्को पनि। ए हजुर। ए
जस्तै यो जिप लाइन भने 300 मिटरको 200। सर यो स्काई साइकलमा चाहिँ हाम्रो 5 वर्ष माथिको
हजुर। ल एकैछिन, ल साइकलमा है त, उहाँ साइकलमा सर यो स्काई साइकल अहिले अगाडि बढिराखेको छ।
होइन
यो अल्लो पोलदेखि पल्लो पोलसम्म रहेको छ दर्शकवृन्द।
हाम्रो जस्तै साइकलिङको, पहिला साइकलिङको कुरा गरौँ। साइकलिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो जस्तै 5 वर्षभन्दा माथिको भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई खेलाउन सकिन्छ। खेलाउने क्रममा हाम्रो चाहिँ तपाईँको जस्तै पाइडलमा आफैले मार्नुपर्ने हुन्छ। यदि पाइडलले मार्न छोड्नु हो भने साइकल रोकिने सम्भावना हुन्छ बिचैमा।
बिचैमा।
अनि पाइडल मार्न चाहिँ छोड्नु भएन, पाइडल मार्न छोडेको खण्डमा चाहिँ बिचमा रोकिने सम्भावना हुन्छ साइकल।
ए जस्तो अब बिचमा ऊ गएर रोकियो होइन, उसलाई चाहिँ विशेष उद्धार गर्ने के हुन्छ?
हजुर हजुर। उद्धार भन्नाले अब बिचमा गएर डढाउनु भयो भने अथवा अब कसैलाई हुन्छ नि साइकल चलाउनै आएन भन्यो भने हामी चाहिँ अर्को साइकल लिएर गएर हामी गएर लिएर जान्छौँ, अथवा हामीले उहाँलाई आउँदैन भन्नुहुन्छ भने हामीले यहाँ चढाएरै लिएर आउने, लैजाने,
ए उसलाई
अहिले पनि हाम्रो स्टाफले लानु भइरहेको
ए अन्त त्यसो स्टाफ नै जस्तो लाग्यो होइन?
लैजाउने, हजुर हजुर लैजाने ल्याउने गर्छौँ हामी,
ए जे होस् आफै सक्छन् भने आफै उहाँहरूलाई छोडिदिनुहुन्छ।
चलाएर लानुहुन्छ। यदि सक्दिनँ मलाई डर लाग्छ भन्नुभयो भने उहाँ माथि गइसकेपछि, जस्तै यहाँबाट टिकट काटेर गइसकेपछि म जान सक्दिनँ डर लाग्छ भने हामी स्टाफहरूले नै लगिदिने वातावरण गरिदिन्छौँ उहाँलाई।
ए ल यहाँले धेरै जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई धेरै धेरै।
हस्।